लागि हामी गैँडाकोटबाट सुरु भइसकेको छ। अब चाहिँ नि हामी पारी गएर चाहिँ नि हामी तेल हाल्ने हो। त्यसपछि चाहिँ नि हाम्रो नारायणीको पुल भयो। नारायणीको पुल तर्नेसी चितवन हुँदै धादिङ अनि गल्छी के के भेट्छ कुनि धादिङ, त्यसपछि काठमाडौँ होला सायद, जहाँसम्म लाग्छ। आज चाहिँ नि हामी हिँडेको मजाले घाम लागेको छ। अहिले बाटोमा के हुन्छ, कहिले त मजाले पानी पनि आउन सक्छ। अब हामी यो रामनगरको बाटो सुरु भइसकेको छ काठमाडौँको लागि। हामी मजाले अलि राम्रोसँग कुदाउन पाउने भनेको त्यही मुगलिनको बाटोमा हो, नत्र भने अन्त त कुदाउनै सक्दैन हो। उता माथि बाटो छ बिग्रेको छ भन्छ, अब कहाँबाट जाने कहाँबाट जाने भइरहेको छ म पनि। अब हामी चाहिँ नि यहाँ अगाडि रामनगरमा चाहिँ नि तेल फुल बनाएर जाने हो। तेल हालेको छैन हाम्रो। यहाँ अगाडि 1 किलोमिटर अगाडि छ रामनगर, त्यहाँ चाहिँ नि टक्क लाएर तेल फुल बनाएर जाने हो। मुगलिनको बाटोमा एकछिन रन्काउने हो, त्यसपछि चाहिँ नि घचाक्रो घुचुक घच्चार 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 गर्दै जाने हो। बाटो त्यस्तै छ क्या, काठमाडौँ जाने ए झ्याउ लाग्छ कि, के गर्ने, आउनै पर्छ, बाध्यता छ यहाँ, घुमेर हिँड्नै सक्दैन, आफ्नो काममा हिँड्नै पर्यो है। हाम्रो अब तेल हाल्ने हो यहाँ चट्ट लाएर। ओए 6 गियर हानिसकेको रहेछ मैले त, यहाँ 5 गियरमै होला भनेको थिएँ। राइट, त्यसो नि मगाइदिएँ है। फुल हानिदियो नि त दाइ, धेरै मान्ने क्या लेच्या थार सिरिज। फुल हाल्नु जम्मा 900 नआएपछि। मुगलिनभन्दा अलि अगाडि नै आइसकेको छ बाटो यस्तै हो। सोल्टी राजा बिजोग छ बाटो चाहिँ नि, कहाँबाट जाने, यहाँबाट जानु मिल्नु पर्ने है। हुटिनु खाएको बाटो के हुटिनु के खाएको बाटो चाहिँ पिट्टा छान्नु के। यस्तो बिजोग छ यार बाटो, कोहीतिर त ठिकै बनायो, कोहीतिर त घाँचाहरू घुचुर घच्चर घुचुर बिजोग छ हो। काठमाडौँतिर बाइकमा आउने त गाडीमासम्म त ठिकै हुन्छ, बाइकमा त त्यही हो पारा। ओ बस्दै छ है, धुलै धुलो हो, झन् यस्तोमा जाम परिन्छ, के गर्ने हो। थुत। राम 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 राम। झन् यस्तोमा गाडी के ढलान हानाला रहेछ, झन् जाम भइहाल्छ नि। थेत्तेरी यार। बिचमा भिडियो खिच्नै मिलेन। अब हामी ढार्के भन्दा अलिकति माथिबाट भिडियो गरेको छु। अब कहाँसम्म मिल्छ थाहा छैन, हेरौँ न, मिल्नेसम्म खिचौँला, नमिल्ने त के खिचौँ नि है। यस्तो केटाहरू यसरी रन्केर हिँड्छ, आफू यहाँ बाइक भयो ए गोप्रो बनाउँदा बनाउँदा ठिक्क हुन्छ यार, यस्तै हो सोल्टी। तर यता माथि आएपछि क्या शीतल लाग्छ क्या, अघि पसिनै पसिना भएको क्या गर्मीले गर्दा, त्यही माथि यस्तो उस हालेर हिँडेको हो यार, ज्याकेट लगाएर हिँडेछ धुलो हुन्छ भनेर, अनि पुरै पसिनै पसिना भएको छ क्या। अगाडि ट्रक लडेको रहेछ, त्यहाँ फस्यो एकछिन। तर यता माथितिर चाहिँ नि गजब रहेछ है बाटो चाहिँ नि। यस्तै बाटो भएपछि त किन धार्के सार्केबाट पनि छिर्नु पऱ्यो र होइन, बाटो यत्तिको भएपछि त भइहाल्यो नि यार। योभन्दा राम्रो किन चाहियो र हो, सर्रै हिँड्न पाएदेखि भइहाल्यो नि यार।
बाटो नि यार उता त यस्तो धुलो छ अहिले यार, उतै बिजोग रहेछ यार। धार्के भन्दा उतै झन् नराम्रो रहेछ क्या बाटो त यताभन्दा। धार्केदेखि माथि यो नौबिसेको उकालोतिर झन् खासै अहिले बाटो त बनिसकेको रहेछ क्या यस्तो राम्रोसँग। जाम जाम सोल्टी, हाम्रो पोखराबाट सोल्टी आउनुभएको रहेछ, गण्डकी प्रदेशको बोकेर बाइक। हामी पनि पछि पछि छौँ। यस्तै हो, अब राइड गर्दा हिँड्दाखेरि मान्छे कहाँ कहाँको भेटिन्छ, अब क्या बोलिराख्ने कुरा नि भएन होइन। अब बस्दाखेरि भेट्या भए त हुन्थ्यो, अब बाइकमा बस्दाखेरि भेट्ने के अरे बोल्ने कुरा नि भएन, आफ्नो सुरमा हिँड्नुपर्छ होइन। यो शीतल रहेछ हौ बाटो भनेको यस्तै छ कि कचाक्रो कुचुक कचाक्रो लुचुक हो बाटो, तर झन्डै मिलेको रहेछ। हाम्रो अगाडिको सोल्टी नि खुब कुदायो। यस्तो ठाउँमा फेरि कुदाउनै नमिल्ने क्या, दुईजना छ, अन्त सिङ्गल भए त सुताउनु हुन्थ्यो नि त। फेरि पछाडिको पकेट झरिदियो भने फेरि बिजोग, त्यस्तो हुन्छ कि समस्या। त्यही भएर हेभी बाइकहरूमा डबल हिँड्न। ए अगाडि अगाडि एनएस ए बागमतीको रहेछ यो चाहिँ नि। सोल्टी खुब कुदाएको छ, कुदाउन चाहिँ नि। बाटो बिजोग छ। यो के सुरुङ मार्ग भन्ने ठाउँमा आइसक्यो हामी। यता चाहिँ नि दामी बनाएको छ यहाँ अलिकति चाहिँ नि। यहाँदेखि माथि कस्तो छ, यहाँ नि चट्ट छ है बाटो चाहिँ नि। राइट, अब सुरुङ मार्ग छिर्नलाई यही हो थानकोट उकालो। अब यो अगाडि माइक्रोको रहेछ हौ सोल्टीतिर। के सुरुङ मार्ग भन्छ यो? धने को धने यो सुरुङ मार्ग त? सिस्नेरी सुरुङ मार्ग आइसक्यो। यो सर्रै पसेर यता फत्तै निस्किन पाउने हो। माथि भित्र जाने पाए पो हुन्छ है, बाहिर बाहिर देखाउँदै हिँड्ने त हो नि है। सिस्नेरी भन्छ यो खोलाले नै एकचोटि टन्नै गाडी दुईवटा कि तिनवटा गाडी बगाएर मान्छे गायब, 15-16 जना गायब बनाएको यो खोलाबाट नि। त्यस्तो हुन्छ बाटो चाहिँ नि। धार्केबाट माथि चाहिँ नि गजब भएछ अहिले चाहिँ नि, टेन्सन मान्नु नपर्ने रहेछ। अब माथि माथि नै बनाउँदै रहेछ बाटोहरू, ठुलो बनाउँदै होला। अब चाहिँ नि उता तल तल रहेछ क्या झन् बिग्रिएको त, मुग्लिनदेखि यता धार्केसम्मतिर, धार्के कहाँनिर। को डाँडा निस्किने लाग्यो हामी। यस्तो यता चाहिँ शीतल छ क्या, जे होस् अरू जे भयो नि बाटो जस्तो भयो नि बाटो नै ठिकै छ यतातिर, खासै बिग्रेको छैन। अब यो डाँडाबाट यता कटे झन् शीतल हावा आउँछ। अहिले उता बजारतिर अलिअलि फेरि गर्मी हुन्छ है। एउटा यस्तो शीतलो ठाउँमा बस्यो भने फेरि आनन्दै हुन्छ। मलाई त्यही मनपर्छ क्या काठमाडौँ, शीतलो हुन्छ नि त। त्यही भएर चेकिङ चले हामी कताबाट जाने? हाँ, यताबाट जान पठाउनु भयो सरहरूले। बाटो चाहिँ नि यहाँ गजब त बनायो, यहाँ किन राख्यो बिचबिचमा टडक फेरि। यहाँ त चेकिङ त भइराखेको हुन्छ थानकोट डाँडामा चाहिँ। अझै पहिला जस्तो बाकुलो मान्छे छैन कि अहिले। हाँ, खतरा कुदाएको थियो। यहाँ पिच गर्दै रहेछ बाटोमा धमाधम। ल ठिक छ, बन्नु चाहिँ पर्छ है, बन्नु पर्छ। दामी बनाएको यहाँ तलपट्टि चाहिँ के बनाउनु लाग्यो? बस्ने घर बनाउनु लाग्यो। फ्लाइओभर चाहिँ राम्रो बनाइसकेको रहेछ, पोहोर आउँदा बनाएको थिएन। यस्तै छ है, माकुरीको जाले यस्तै हो कि काठमाडौँ। यसो मिस्टेक भयो भने ठ्याक्कै ठोकिहाल्यो, ख्यासो ख्यासो पारिहाल्छ। कलङ्की आइपुग्नु लाग्यो क्या हो हामी। थकाइ लाग्यो मजाले आज त यार, धेरै भयो कि नहिँड्ने यार, नहिँड्नेको धेरै भयो, थकाइ गजब लागेछ आज। काठमाडौँ के पोलेछ यार, गजब बेसरी बनाएको छ त हो। सेकुवा पोल्या क्या सेकुवा। काठमाडौँ आयो हामी, लेफ्ट लागेर जाने हो नयाँ बस पार्कतिर बस्ने आज चाहिँ नि। पहिला हामी धरारातिर बसेको हो, योपालि नयाँ बस आएर बसौँ न त। यता फेरि स्पिड कुदाउनु हुन्न, मिटरहरूले ठाउँ ठाउँ स्पिड मिटर राख्यो भने बङ्गे लाग्यो भने त ए ड्याङ्गै चिर काट्यो भने त छैन, त्यही भएर स्लोमा जाने हो। यस्तो भिडभाड हुन्छ कि काठमाडौँ, यस्तै हो। छिटो हिँड्न नि पाइँदैन, छिटो हिँड्न नि मिल्दैन, यस्तै हो, स्लो मोसनमा हिँड्नुपर्छ। यहीँको लोकल केटाहरूले त हुर्क्याउँछ, हुर्क्याउन त कता कता छैन त्यो स्पिड ठाउँ। हामी चाहिँ नि बिस्तारै हिँड्ने जता भए पनि। उकालोमा आइयो, उकालोमा भागौँला त्रिशुली। राइट, ट्याक्सी खतरा कुदाएर हिँड्छ क्या सोल्टीहरू त हेर। माले च्याल हाल्यो क्या। माछा पुछ्रे ए माछा पोखरी चोक चाहिँ मात्रै नि, माछा पोखरी चोक क्या।
खाया अंगूठा नो हेरेछ? खाया अंगूठा? खाया अंगूठा? ठ्याप्पै नामले इला कुलाले लेके